नमस्कार, आज हामी मधुबन नगरपालिकामा किसानहरूको खेती गर्ने प्रणालीमा, प्रवृत्तिमा र केही बालीहरूमा चाहिँ परिवर्तन भएको छ र त्यही विषयमा कुराकानी गर्नका लागि आज हामी चाहिँ यो उखु बाली मधुबन नगरपालिकामा पहिलो पटक व्यावसायिक रूपमा किसानहरूले उखु खेती गर्दैछन् र उखु खेतीमा लाग्नुभएको हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर 7 का पौरखी किसान हामी खड्ग बहादुर श्रेष्ठसँग चाहिँ कुराकानी गर्नेछौँ र उहाँ अहिले उखु बाँध्ने काममा हुनुहुन्छ र उखु किन बाँधिन्छ त्यो पनि अहिले हामी कुराकानीको सिलसिलामा कुरा गरौँला। म एक राजोली, मधुबन नगरपालिका कृषि विकास शाखाको प्रमुख। आज हामी चाहिँ उहाँले 2 बिघामा उखु खेती गर्नुभएको छ र अहिले पछिल्लो समयमा बर्दिया जिल्लामा एकपछि अर्को किसानहरूले उखु खेतीतर्फ चाहिँ आकर्षित हुनुभएको छ। बर्दियामा दुईवटा उखुको मिलहरू स्थापनामा जाने भनिसकेपछि किसानहरू एकदमै आकर्षित हुनुभएको छ यो उखु खेतीतर्फ। यसमा के छ फाइदा, सम्भावना, अवसर, चुनौती र यी सम्बन्धी चाहिँ कुराकानी गर्नेछौँ र यसमा एक बिघामा के अरे एक हेक्टरमा कति लागत लाग्छ, त्योबाट कति मुनाफा लिन सकिन्छ र यो कस्तो बाली हो भन्ने कुराहरू चाहिँ हामी थोरै योसँग काम गरिराख्नुभएका किसानसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ हजुरलाई कृषि प्रविधि युट्युब च्यानलमा।
नमस्कार सर,
हजुरको शुभ नाम?
म खड्गराज श्रेष्ठ, घर मधुबन 7 शुक्रबस्ती।
हजुर हजुर
अब हामीले विगत धेरै वर्ष अगाडिदेखि विभिन्न किसिमका चाहिँ यो नगदे बालीहरूको रूपमा चाहिँ खेती गर्दै आइरहेका छौँ।
हजुर
एकताका कपासको हल्ला आयो, कपासले पनि एक हिसाबले राम्रै उपलब्धि दिए पनि त्यो अलिक बढी चाहिँ इन्सेक्टिसाइड बढी चाहिँ प्रयोग गर्नुपर्ने भएको हुनाले वातावरणलाई त्यसले धेरै अलिकति असर पुर्याउने यस्तो भएको भएर पछि त्यो चाहिँ लोप हुँदै गयो।
हजुर
अहिले बिचमा हामी खाद्यान्न बालीतिर पनि हामीले चाहिँ धेरै नै नयाँ नयाँ प्रविधिबाट चाहिँ खाद्यान्न बालीहरू लगाउन पनि गइराखेका थियौँ। अहिले बिचमा आएर यो हाम्रो बर्दिया जिल्लामा दुईवटा ठाउँमा राजापुर र गुलरिया नगरपालिकामा दुईवटा चाहिँ उखुको मिल सञ्चालन भइरहेको अवस्थामा अहिले बन्दै गरेको अवस्थामा चाहिँ अब हामीले अन्य खेती भन्दाखेरि लागतको हिसाबमा, दुःखको हिसाबमा आम्दानी धेरै हुने भनेर चाहिँ हामीले चाहिँ यो अहिले उखु खेती गर्न लागेका छौँ। अहिले हाम्रो मधुबन नगरपालिकाको वार्ड नम्बर 7 मा 10 बिघा उखु चाहिँ म लगायत हाम्रा किसानहरूले लगाइसक्नु भएको छ। अब यसपछि फेरि अब अलि यसलाई हामीले बिउको लागि प्रयोगमा ल्याउने हो। पछि चाहिँ यसलाई चाहिँ विस्तार गर्ने कार्यक्रम छ हाम्रो। अब यसकोमा तपाईँको सबभन्दा सजिलो के लाग्यो भने म एक दुई पटक चाहिँ उहाँ भिजिटमा पनि गएँ महाकाली सुगर मिलमा। त्यहाँ गएर किसानहरूसँग बुझ्दा अनि आफन्तहरूसँग बुझ्दाखेरि चाहिँ यो उखुमा चाहिँ तपाईँको लगानी अलिक कम त भन्न त मिलेन, लगानी त धेरै लागे पनि लगानीको आधारमा मुनाफा ज्यादै।
हजुर।
अब एक हजुर
जस्तै अब 1 हेक्टर क्षेत्रफलमा तपाईँले कति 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 बिघामा खेती गर्नुभएको छ?
मेरो आफ्नो पर्सनल तपाईँको 3 बिघा छ। अहिले यो प्लट चाहिँ मेरो 2 बिघाको प्लट हो।
हजुर।
यो यसमा तपाईँको 1 बिघामा एकदम टाइट खर्च गर्दाखेरि तपाईँको 1 लाख लगभग 1,10,000सम्म चाहिँ यसमा चाहिँ खर्च आउँछ, वर्षभरिको खर्च। 1,10,000मा खर्च भइसकेपछि चाहिँ हाम्रो बिउदेखि लिएर तपाईँको हर्बिसाइड, पेस्टिसाइड, इन्सेक्टिसाइडहरू अनि मल, रासायनिक मल, पिना यी सबैहरू प्रयोग गर्दाखेरि हामीलाई त्यति खर्च आउँछ। त्यसमा चाहिँ हाम्रो चाहिँ
उत्पादन कति हुन्छ नि अब?
उत्पादन हाम्रो चाहिँ अहिले कम्पनीको तर्फबाट भन्दाखेरि पनि अनि किसानसँग बुझ्दा पनि नयाँ माटो भएको हुनाले अलिक बढ्न सक्छ, तर पनि न्यूनतम भनेको 600 क्विन्टल उखु हुन्छ भन्ने कुराकानी चाहिँ छ। 600 क्विन्टल उखु भयो भने करिब 4 लाखको हाराहारीमा चाहिँ उखु बिक्री गरेको पैसा हुन्छ। र त्यसपछिबाट हाम्रो चाहिँ नेट प्रफिट भनेको 2,70,000-80,000भन्दा माथि चाहिँ किसानले एक बिघामा बुझ्न पाउँछन् भनेर नै उखु खेती गर्न लागि सर।
ए भनेपछि यहाँले कपास पनि गर्नुभयो, अडर पनि गर्नुभयो, चना पनि गर्नुभयो, मकै पनि गर्नुभयो, कागती खेती पनि गर्नुभयो, लगायत चाहिँ थुप्रै बालीहरू लगाउनु भयो।
गरियो सर।
अब फेरि अहिले चाहिँ मधुबनमा उखु खेतीको विस्तार गरौँ भनेर पनि यो अभियानमै हिँड्नु हुनुहुन्छ।
हजुर सर। अनि अहिले यो चाहिँ हाम्रो यो चाहिँ यो उखुको भाषामा चाहिँ अटम प्लट भन्दो रहेछ यसलाई। तपाईँको यो अक्टोबर महिनामा लगाएको हो, यो मङ्सिर पुसतिर लगाएको हो यो चाहिँ, मङ्सिर चिसो समयमा लगाएको।
हजुर, चिसो समयमा
अनि अहिले पछि चाहिँ तपाईँको अर्को 1 बिघा चाहिँ मैले यो फागुन महिनामा लगाएको छु, फेब्रुअरीमा लगाएको छु।
फेब्रुअरीमा लाउनुभयो।
त्यो चाहिँ त लगभग लगभग हेर्दाखेरि सँगसँगै लगाएको जस्तो देखिएको छ। यो उखुको चाहिँ तपाईँको अब यो 1 मिटरको हाइट भएपछि अब यसलाई बाँध्न सुरु गर्नुपर्छ।
हजुर,
अब यसलाई मेरो बाँध्ने कार्यक्रम सुरु हुन्छ।
यो किन बाँध्नुपर्छ नि, यो अलिकति किसानहरूलाई प्रष्ट भाषामा भनिदिनुहोस् न।
यो हाम्रो यो तराई बेल्टमा बढी हावा लाग्ने र यो CO 118 जातको उखु हो।
हजुर
यो अलिकति नरम हुन्छ, यो हावामा यसको बिचबाट प्याट्टै भाँचिने डर हुन्छ।
हजुर
यति बाँधिसकेपछि यसलाई हावाले चाहिँ त्यो धेरै हल्लाउँदैन, यो सिङ्गल भए पनि बढी हल्लाउँछ।
हजुर हजुर।
त्यही भएर चाहिँ यसलाई चाहिँ बाँधिदिनु पर्ने हुन्छ। यसलाई एकपटक अहिले बाँध्नुपर्छ भने एकपटक पछि फेरि असोज महिनामा पनि एकपटक बाँध्नुपर्ने हुन्छ।
यो कति फिटसम्म हुन्छ नि यसको उखु, यो जुन क्यानो?
यसको न्यूनतम हाइट भनेको चाहिँ तपाईँको 11 फिट भनेर भनेको छ।
हजुर
अहिलेसम्मको उसमा चाहिँ प्राविधिकहरूको जाँचमा उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ 14 फिटभन्दा माथि जाने चाहिँ उहाँहरूले अनुमान गर्नुभएको छ। किनभने हाम्रो यहाँको नयाँ माटो भएको हुनाले उखुको हाइट अलिक धेरै नै जान्छ भन्ने कुरो भइरहेछ।
हजुर हजुर। जस्तो अब यहाँनिर यो उखु लगाउनु भएको छ, यो जमिनमा योभन्दा पहिला के लगाउनु भएको थियो?
योभन्दा अगाडि मेरो धान नै थियो, धान निकालेर त्यसपछिबाट उखु लगाएको छ।
हजुर। अब यो उखु लगाउनलाई पनि त यहाँहरूले अब जस्तो परम्परागत तरिकाले पक्कै होइन होला, आधुनिक तरिकाहरू अपनाउनु भएको छ होला होइन? कुन विधिबाट चाहिँ लगाउनु भयो?
यो तपाईँको यो ट्रेन्च विधि भनेर भन्छ। यसमा तपाईँको 1 फिटको एरिया चाहिँ को ट्रेन्च हुन्छ। त्यो ट्रेन्चमा चाहिँ तपाईँको उखु हालिन्छ भने तपाईँको एक मिटर फेरि 3 फिट फेरि तपाईँको बिचमा हाम्रो खाली ठाउँ हुन्छ। यो खाली ठाउँमा हामीले चाहिँ यसमा तोरी निकालेका थियौँ सर। यसमा तोरी, मसुरो यिनीहरू निकाल्न सकिन्छ सर।
हजुर
अनि त्यसपछिबाट तोरी उखालिसकेपछि यसलाई गोड्ने बेला हुन्छ। अनि त्यतिखेर गोडेर सिँचाइ गरेर त्यसपछिबाट माटो चढाउनु पर्छ। त्यसो भए हुनाले तोरी पहिलो सिजन तोरी पनि खान पाइन्छ।
हजुर
त्यसपछिबाट दोस्रो सिजनबाट चाहिँ मसुरो लगाउँदाखेरि पनि हुन्छ।
है
यसलाई काटेर मसुरो जोत्ने, यसलाई जोत्ने बेलामा गोड्ने बेलामा मसुरो छरेर गोडिदिने।
हजुर।
त्यसपछिबाट त्यसमा मसुरो पनि अरू खुल्ला प्लटको जति लिन नसकिए पनि आम्दानी चाहिँ लिन सकिन्छ।
भनेपछि धनियाँ लगाउन सकिन्छ होला है, मेथी?
धनियाँ लगाउन सकिन्छ तपाईँको। धनियाँ, मेथी, प्याज, लसुन, आलु सबभन्दा बेस्ट तपाईँको आलु हुन्छ। यो धान काटेर अनि तपाईँको लगाउनु हो भने बिचमा 2 ड्याङ आलु रहन्छ। एक ड्याङ उखु, 2 ड्याङ आलु, एक ड्याङ उखु, 2 ड्याङ आलु, त्यसरी पनि लिन सकिन्छ।
ए जस्तो अब यहाँहरूले फागुनमा लगाउनु भयो नि, फागुनमा लगाउँदाखेरि मकै लगाउन सकिन्छ कि सकिन्न?
हजुर। मकै चाहिँ तपाईँको मकै र यो एउटै जातको भएको हुनाले यो एउटै अलिकति चाहिँ एउटै प्रजाति भएको हुनाले चाहिँ अलिकति रोगहरूले त्यसलाई अलिक बढी सताउने हुन्छ।
प्रजाति अलि रोग समसम लाग्ने होइन, किराहरू समसम लाग्ने,
यो बोरर भन्ने रोग चाहिँ त्यो मकैमा बेसी देखिने भएको हुनाले
फौजी किरा हो, फौजी किरा। अब यसमा पनि किरा, फौजी किराको समस्या आउन सक्छ।
समस्या बढी आउन सक्ने भएको हुनाले मकै चाहिँ खासै लगाइहाल्नु त्यति राम्रो चाहिँ मानिँदैन।
बरु कोसे बालीसँग सकिन्छ, बोडीहरू,
कोसे बाली हुन्छ तपाईँको बोडी, मास, अलि धेरै नझाङ्गिने खालका मासहरू, भटमासहरू लगाउन सकिन्छ सर।
भटमासहरू। ल अरू यहाँ अगाडि पनि हेर्दै जाउँ है। अब एकदमै यो पछि तपाईँको चाहिँ यो अक्टोबर प्लान्टिङ जो चाहिँ मङ्सिरतिर, कार्तिक मङ्सिरतिर चाहिँ गरेको लगाएको उखु र यता हाम्रो चाहिँ फेब्रुअरी प्लान्टिङमा लगाएको उखुको पनि हामी चाहिँ यहाँलाई फरक देखाउनेछौँ। र यो उखु अब आउने कार्तिकमा यो चाहिँ बजारमा जान्छ होइन,
हजुर सर, यो अब कार्तिकबाट यसलाई चाहिँ बजार जान्छ।
बजार जानु सुरु गर्छ। अनि यो उखु यहाँबाट चिनी मिल कति टाढा छ नि त?
अब यहाँबाट चिनी मिल हाम्रो यो गुलेरा नगरपालिकाको दुधा भन्ने ठाउँमा छ सर। यहाँबाट ल 12 12.5 किलोमिटरको हाराहारीमा छ सर।
हजुर हजुर।
त्यो भएको हुनाले ट्रान्सपोर्टेसनको लागि पनि अलिक सजिलै छ, त्यति टाढा लानु पर्दैन।
राजापुरमा पनि छ है?
राजापुरमा चाहिँ हाम्रो लागि अलिक टाढा पर्छ, यहाँको लागि चाहिँ नजिक पर्छ हामीलाई।
ए नजिक। यता गुलरियाको पनि चिनी मिलको कारखानाको निर्माण भइरहेछ?
त्यहाँनिर निर्माण गर्दैछ तिनीहरूले, फाउन्डेसन लगाएर वाल बाउन्ड्रीहरू रेडी भइसकेको छ।
हजुर।
अब तिनीहरूले चाहिँ त्यहाँनिर उहरू सामानहरू झार्दैछन्।
ए भनेपछि फिटिङका कामहरू, अब त्यो इन्स्टलेसनका कामहरू चाहिँ बाँकी छ।
हजुर।
ल हेर्नुहोस्, अब अहिले किसानहरूमा दिनानुदिन परिवर्तन आइरहेको छ मधुबनमा। हिजोका दिनमा यहाँका किसानहरूले दुई बाली लगाउनुहुन्थ्यो, अहिले चाहिँ तीन बालीतर्फ किसान उन्मुख भइसक्नु भएको छ। हामीले 5-7 वर्षदेखि यहाँ निरन्तर प्रयास पनि गरिरहेका छौँ। किसान दाजुभाइ दिदीबहिनीलाई अहिले हिउँदे बाली निकालिसकेपछि बसन्ते बाली मकैतर्फ पनि आकर्षित गरेका छौँ, जसले गर्दा किसानहरू अहिले आम्दानीमा वृद्धि किसानहरूको देखिन थालेको छ। अब यो उखुले चिनी मिलले राम्रो विश्वास लियो भने र किसानहरूलाई समयमै यो भुक्तानी गरिदियो भने मलाई लाग्छ यहाँको किसानहरूको आर्थिक उन्नतिको एउटा गोरेटो खुल्नेछ र किसानहरूको अनुहारमा छिट्टै खुसीको चमक देख्न सकिनेछ। किनभने अब धान मात्रै बर्खामा धान मात्रै लगाउने, मकै लगाउने, अब कहिलेकाहीँ खडेरी चाहिँ परिदिने विभिन्न समस्याहरू चाहिँ थियो, जसले गर्दा चाहिँ धेरै किसानहरूले दुःख पाइराख्नु भएको थियो। अहिले सो सन्दर्भमा यो उखु अलिकति बढी पानी पर्दाखेरि पनि सहन सक्ने र खडेरी पनि सहन सक्ने बाली भएको हुनाले अब यो यस्ता बालीहरू चाहिँ अलिकति जलवायु मैत्री पनि छन् त्यस कारणले किसानहरूलाई यसले राहत दिनेछ। यतातिर अलिकति ट्रेन्च, यहाँ गोडमेल सबै राम्रो भएको रहेछ। अझ यहाँ राम्रो राम्रो क्यानहरू देखिएको छ, हाइट पनि राम्रो देखिएको छ। र यतातर्फ फेरि अर्कै तरिकाको उखु देखेँ मैले, सेम जात हो कि यता?
यो चाहिँ तपाईँको यतापट्टिको जात चाहिँ यो सिओ 118 0118 हो सर।
हजुर हजुर हजुर।
यो चाहिँ तपाईँको 15023 भन्ने हो। यो 15023 को चाहिँ यसको भन्दा यसले चाहिँ मल कम खान्छ,
ए मल कम खान्छ तर चाहिँ
यसलाई युरिया चाहिँ कम कम लाग्छ यसमा।
ए भनेपछि यसको यो कहिले रोप्नु भयो? यो पनि सेम समयमा हो?
यो सेम अघि अटम नै हो।
ए अटम नै रोप्नुभयो अक्टोबरमा।
हजुर,
हजुर, ल हेर्नुहोस् यहाँ चाहिँ दुईवटा फरक फरक जातहरू रहेछ। अब यहाँनिर चाहिँ पर्फर्मेन्स लगभग केही फरक देखिन्छ। यसको क्यानहरू बाहिरै बोक्रा छिल्लिएको देखिन्छ भने यसले चाहिँ कभर गरेर राखेको छ।
कभर गरेको छ।
यसको अन्तर चाहिँ यो जातको, यो कति भन्नुभयो सिओ?
यो 15023।
ए 15023, यो 15023 हो। र यसले चाहिँ आफ्नो यो जुन क्यान छ त्यसलाई चाहिँ कभर गरेर राखेको हामी देखेछौँ। हेर्नुहोस् यसमा यो यस्तो खालको यसको चाहिँ यो पुरै कभर छ, अहिलेसम्म यहाँ खासै देखिएको छैन भने यसको चाहिँ अलग्गै यसरी चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ यसको चाहिँ क्यान यो पुरानो बोक्राहरू चाहिँ छुट्टिँदै गएको छ। यसरी अहिले बर्दिया जिल्लामा यहाँका किसानहरू उखु खेतीतर्फ आकर्षित हुनुहुन्छ। पक्कै पनि यसले एउटा किसानहरूमा खुसी ल्याउने छ, ल्याओस् र उहाँहरूको आम्दानी वृद्धि होस्, बर्दियाका किसानहरूको उन्नतिको एउटा चाहिँ ढोका खोल्नेछ भन्ने कुराहरू चाहिँ विश्वास हामी राखेका छौँ। र यति भन्दै अब हामी उखुको छोटो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो यो के छ भने यो देशको नै परिस्थिति अनुसारले धेरै सुगर मिलहरूले किसानलाई चाहिँ पैसा टाइममा नदिएर ठगिएको भन्ने चाहिँ सुन्न आएको हुनाले हाम्रो धेरै किसानहरू चाहिँ उखु लगाउनलाई अलिक पछि परेको जस्तो मैले महसुस गरेको छु। यो महाकाली सुगर मिलको प्रोप्राइटर शेखर श्रेष्ठ, उहाँ भनेको चाहिँ एउटा पुरानो बिजनेसम्यान भएको हुनाले महाकालीको किसानहरूसँग गएर बुझ्दाखेरि पनि यो वर्ष त उहाँहरूको चाहिँ एकदम अन the spot ठाउँको ठाउँमै तपाईँको उखु र झार पैसा लैजाऊ यो किसिमको प्रविधि भएको हुनाले यो साहुसँगबाट धेरै कम्पनीहरू पनि भएको हुनाले उहाँसँग पैसाको चाहिँ डुब्दैन। त्यही भएर उखुको चाहिँ तपाईँको ग्यारेन्टी खेती हुन्छ, पैसाको आउने ग्यारेन्टी छ। त्यही भएर अब जति पनि यस भिडियो हेरेर हुने किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि उखु लगाएर आम्दानी बढाउनको लागि चाहिँ म चाहिँ एकदम हार्दिक अनुरोध गर्दछु।
भनेपछि ढुक्कसँग खेती गर्न सकिन्छ।
एकदम एकदम ढुक्क छ। अब मैले यो अब यतिखेर मैले 3 बिघा लगाएको छु। मेरो फर्दर प्लान फेरि मैले अर्को साल फेरि मैले 3 बिघा अझै मैले ठेक्कामा जग्गा लिइसकेको छु। मसँग मकै धान खेतीहरू पनि नभएका होइनन्, छन्। मकै र धानको को पनि खेती गर्दै जान्छु र मैले उखु पनि लगाउँदै जान्छु।
एकदमै राम्रो, यहाँलाई चाहिँ व्यावसायिक सफलता मिल्दै जाओस्, शुभकामना छ। धन्यवाद दाजु।
हस्, धन्यवाद सर।